पुराणको, आजको आनन्दको, भक्त र भगवानको। त्यसरी अब हामी फेरि कथा प्रसङ्गमा प्रवेश गर्छौँ। सबै सबै दानदातालाई एकपटक जोरदार तालीले सम्मान गरौँ। र हाम्रा अतिथिगण भर्खर मात्र पाल्नु भएको छ, पूर्व मुख्यमन्त्रीज्यू एकपटक जोरदार तालीले सम्मान गरौँ, सबैले स्वागत गरौँ। जय होस्, मङ्गल होस्। र उहाँलाई आसन ग्रहण गराउँदै अब हामी फेरि दिव्य कथामा प्रवेश गर्छौँ। प्रेमले सबैले भनौँ हर हर महादेव। त्यसरी ओम नमो भगवते वासुदेवाय यो महामन्त्र प्रदान गर्नुहुन्छ श्री नारदजी। तब यो महामन्त्र जाप गर्दै ध्रुवजी महाराजले यमुनाजीको तटमा ध्रुव टीला नाम गरेको एक स्थान छ, त्यहाँ गएर ओम नमो भगवते वासुदेवाय जाप गर्न लाग्नुभयो। पहिलो महिनामा 3-3 दिनमा कन्दमूल खाँदै जाप गर्नुभयो। दोस्रो महिना लागेपछि 6-6 दिनमा घाँस पत्ता मात्र लिएर जाप गर्नुभयो। तेस्रो महिना लागेपछि 9-9 दिन जल पिएर, 9-9 दिनमा जल पिएर ओम नमो भगवते वासुदेवाय जाप गर्नुभयो। चौथो महिनामा 12-12 दिनमा हावा मात्रै पिएर र पाँचौँ महिना लागेपछि ध्यानको माध्यमद्वारा आसन जितेर हावा लिन पनि बन्द गरिदिनु भयो। अब जब हावा लिन ठप्प बन्द गरिदिनु भयो तब बाहिर बग्दै गरेका हावा पनि बग्न रोक्न लागे। यस्तो प्रकारको दृष्टि देखेपछि इन्द्रजीलाई बडो डर लागेछ, लौ न यो 5 वर्षको बालकले त आज के गर्न लाग्यो। तब सबै देवताहरू दौडी दौडी भगवान श्री हरि कहाँ गएर प्रार्थना गर्न लाग्नुभयो, लौ न प्रभु छिटो जानु पर्यो, ध्रुवजीलाई दर्शन दिन जानु पर्यो। भगवान भन्नुहुन्छ यस्तो भक्तलाई त म स्वयं दर्शन गर्न जान्छु, उसलाई दर्शन दिन जाने होइन, म स्वयं दर्शन गर्न चाहन्छु यस्तो भक्तको। र स्वयं भगवान आज लक्ष्मी माताको साथमा गरुडमा सवार भएर ध्रुवजीलाई दर्शन दिन जानुभयो। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको, ध्रुवजी महाराजको। जब लक्ष्मीनारायण भगवानको दिव्य उपस्थिति भयो, ध्रुवजीले आँखै खोल्नु भएन, बार बार पुत्र ध्रुव भनेर बोलाउनुहुन्छ, किनकि ध्रुवजीले अन्तर्हृदयमा भगवानको छटाको दर्शन प्राप्त गरिसक्नु भएको छ। भगवानले जब त्यो अन्तर्हृदयको छटालाई लुप्त गराउनु भयो तब ध्रुवजीले आत्तिएर आँखा खोल्दा बाहिर साक्षात लक्ष्मीनारायणको दर्शन पाउनुभयो। अब ध्रुवजीलाई केही पनि बोल्नै आएन। किन आएन भने नि गुरुदेवले भगवान आउने मन्त्र त बताइदिनु भयो, ओम नमो भगवते वासुदेवाय महामन्त्र दिनुभयो, द्वादशाक्षर महामन्त्र। तर जब भगवान आउनुहुन्छ, आएपछि चाहिँ के गर्ने भन्ने कुरा सिकाउनु भएन के गुरुले। तब आत्तिएर हात जोडेर केवल ध्रुवजी टुलु टुलु हेरेर बस्नुभयो। भगवानले सोच्नुभएछ ध्रुवले मेरो स्तुति गर्न चाहन्छन्, तर यिनलाई ज्ञान छैन, भर्खर 5 वर्षका छन् नि। त्यही भएर शङ्खले गालामा स्पर्श गराइदिनु भयो, सरस्वती माता गएर कण्ठमा विराजमान भइदिनु भयो। तब सरस्वती माताको प्रतापले 13 श्लोकमा यहाँ ध्रुवजीले भगवानको स्तुति गर्न लाग्नुहुन्छ। बोल्नुहोस् ध्रुवजी महाराजको। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरणाश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं, प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। भगवानको खुब प्रेमले स्तुति गर्नुभयो, भगवान बडो प्रसन्न हुनुभयो र भन्नुहुन्छ ध्रुव माग, तिमी के माग्न चाहन्छौ म दिन्छु, ल माग।
ध्रुवजीले भन्नुहुन्छ, केवल ममा भक्ति प्राप्त होस्, केवल मन हजुरमा लागिरहोस्, मलाई केही पनि चाहिँदैन। भगवानले भन्नुभयो, जुन आमाको वाणी सहन गर्न नसकेर जङ्गल प्रस्थान गरेका थियौ, जाऊ गएर त्यही राज्यमा त्यही गद्दीमा बसेर 36,000 वर्ष पर्यन्त शासन गर, आशीर्वाद छ तिमीलाई। वरदान दिनुभयो र स्वयं गरुडमा राखेर उत्तानपाद महाराजको दरबारसम्म लगेर छोडिदिनु भयो। ध्रुवजी दौडी दौडी गएर सबभन्दा पहिले सुनीति महारानीलाई दर्शन गर्न जानुपर्ने सुरुचि महारानीको दर्शन गर्न जानुभयो पहिले कान्छी आमालाई। किन कान्छी आमाको पहिले दर्शन गर्न जानुभयो? किनकि त्यो दिन कान्छी आमाले धक्का दिएर भुइँमा नपछारेको भए आज भगवान भेटिनुहुन्थ्यो? हजुर अलि बोल्नुपर्छ कि भेटिनुहुन्थ्यो र? त्यही भएर जीवनमा नि हजुर कहिलेकाहीँ दुःख आउँछ भने केही राम्रो हुनलाई आउँछ हजुर। जीवनमा सुख दुःख त आउनुपर्छ नि, नत्र कसरी थाहा हुन्छ? दुःख आएन भने सुखको अनुभूति हुँदैन, अनुभूति दिलाउन पनि दुःख आउँछ कि हजुर। अनि जब कान्छी आमाले धक्का दिएर निकाल्नुभयो नारायण मात्र सक्षम छन् भनेर, तब मात्र त नारायण प्राप्त हुनुभयो नि। भगवान प्राप्त हुनलाई पनि हेर्नुहोस् त, पहिला त जीवनमा त्यो ज्ञान आउनको लागि केही न केही त पक्कै पनि ठक्कर लाग्दो रहेछ। एउटा मूर्तिलाई, एउटा ढुङ्गालाई विशाल मूर्ति बनाउनलाई पनि त्यसलाई ठोक्नुपर्छ, ठाउँ ठाउँमा ठोकेर त्यसको स्वरूपमा आकारमा परिणत गर्नुपर्छ। अनि त्यो मूर्तिको सबैले पूजन गर्छन्, सम्मान गर्छन्, दण्डवत गर्छन्, नमन गर्छन्। एकजना मूर्तिकार जानुभएछ कि जङ्गलमा यसो नदी किनारमा ठुला ठुला पत्थरहरू खोज्न जानुभएछ, मूर्ति बनाउँछु भनेर जानुभएछ। एउटा विशाल पत्थर रहेछ, उठाउन लाग्नु भएको थियो। त्यो पत्थरले भनेछ, नाइ नाइ मलाई नलग नलग, मलाई तिमीले ठोक्छौ, कुट्छौ, पिट्छौ, मलाई दुख्छ, म जान्न। त्यसकै छेउमा अर्को पत्थर थियो, मूर्तिकारले त्यो पत्थर उठाएर ल्याउनु भएछ, बडो सुन्दर मूर्ति बनाउनु भयो। त्यो मूर्ति कसैले किन्न आएछन्, किनेर लगे, मन्दिरमा लगे, प्राण प्रतिष्ठा गरे, पूजा गरे, फुल चढाए, चन्दन अक्षता चढाए, सबैले आए, दण्डवत गरे। अब त्यो मन्दिरमा एउटा नरिवल फुटाउनलाई अर्को पत्थरको आवश्यकता परेछ। फेरि ती मान्छे गएछन्, जो पहिले उठाउन खोजेको पत्थर थियो त्यसैलाई उठाएर लिएर आएछ, ल्याएर मन्दिर बाहिर राखेछन् र बार बार नरिवल फोड्दा रहेछन् त्यसमा। त्यो बाहिरको पत्थरले भित्रको पत्थरलाई भन्दो रहेछ, तिमीले तोडिन सिक्यौ, जोडिन सिक्यौ, फोडिन सिक्यौ, तर तिम्रो आज पूजा हुँदैछ। मलाई डर लाग्यो, मलाई भय लाग्यो, मलाई दुख्छ, पोल्छ, मलाई त्यो भयले गर्दा आज मैले बार बार फोडिनु परेको छ। त्यही भएर जीवनमा नि हजुर, जीवनमा आउँछन् नि ठक्कर, किन आउँदैन? सबको जीवनमा आउँछ। कोही यस्तो व्यक्ति नै छैन कि जीवनमा कहिलेकाहीँ रोएको छैन, कहिलेकाहीँ बडो दुःख लाग्छ। जीवनमा आउँछ हजुर, सबको जीवनमा आउँछ। कोही यस्तो व्यक्ति नै छैन मेरो जीवनमा त सुखै मात्रै आयो, त्यो भन्न सक्ने सामर्थ्य कसैमा पनि छैन। त्यही भएर जीवनमा नि दुःख आउँदैछ भने सम्झिनु, भगवान्ले केही न केही त पक्कै सोच्नु भएको छ, केही न केही गराउनु छ, भगवानको केही न केही त लक्ष्य छ जसको कारण यो हुँदैछ। त यहाँ आज हेर्नुहोस् त, कान्छी आमाले धक्का दिएर निकाल्दा स्वयं ध्रुवजीले 5 महिनामा भगवानलाई भेट्न सफल हुनुभयो। त्यति मात्रै हो र यो लोकमा पनि 36,000 शासन गर, परलोकमा तिम्रो लागि एउटा लोक छुट्याएको छ जसको नाम ध्रुव लोक। तिम्रो लागि त्यहाँ पनि सुरक्षित छ, भगवानले बताइदिनु भयो। यता 36,000 वर्षसम्म शासन गर्नुभयो। एक दिन आफ्नो भाइ उत्तमलाई केही यक्षहरूले मारेछन्, तब यक्षहरूलाई गएर उत्तम महाराजको हत्या गरेको देखेर स्वयं ध्रुवजीले गएर यक्षहरूलाई उद्धार गर्न लाग्नुभयो। तब यहाँ मनु महाराजले ध्रुवजीलाई सम्झाउनुहुन्छ, अलम वत्सातिरोषेण तमुद्वारेण पापं न येन पुण्य जनानेता नवधिस्तु स्वमनागश। एउटा यक्षले गल्ती गर्यो, त्यसको दण्ड तिमी सबै यक्षलाई किन दिन्छौ? गल्ती त एउटा यक्षले गरेको थियो नि, तिम्रो भाइलाई मार्ने त एउटा यक्ष थियो, ती अरू यक्षलाई चाहिँ किन तिमीले दुःख दियौ? यो गलत हो है ध्रुव, यो कार्यलाई रोक भनेर मनु महाराजले सम्झाउनु भयो आफ्नो नातिलाई। किनकि मनु महाराजको पुत्र उत्तानपाद, उत्तानपाद महाराजको पुत्र हुनुहुन्छ ध्रुवजी। सम्झाएपछि ध्रुवजीले ती सबै युद्धलाई छोडिदिनु भयो। समय सकियो, गङ्गाको तटमा जानुभयो। अब म परमधाम हुनुपर्ने समय आएको छ, त्यही भएर गङ्गाको तटमा जान्छु भनेर गङ्गा तटमा पुग्नु भएको थियो। कालो कालो एउटा पुरुष आयो। त्यो पुरुषले के भन्छ त, बिन्ती बिसाएर भन्दैछ, प्रभु म त हजुरलाई छुन सकिनँ, मेरो नाम काल हो, म काल हो, तर मैले हजुरलाई छुन सकिनँ। ल हेर्नुहोस् त, स्पर्श गर्न सकिनँ। अनि कसैलाई स्पर्श नगरिकन उसको मृत्यु हुँदैन, तर मैले त हजुरलाई स्पर्श गर्न सकिनँ, हजुरले मलाई स्पर्श गरिदिनुहोस्। मलाई स्पर्श गरेर कृपया अब हजुर भगवानको धाम जाने तयारी गर्नुहोस् भनेर भन्नुभयो। तब ध्रुवजीले त्यो कालो पुरुषको शिरमाथि चढेर माथिबाट आएको विमानमा सवार हुनुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै झट्ट आमाको याद आयो, ओहो मेरी आमालाई पनि त लिएर जानु पर्थ्यो। तब ती भगवानका पार्षदले भन्नुभयो, हजुर यो विमानमा हुनुहुन्छ, योभन्दा माथिको विमानमा हजुरकी आमा हुनुहुन्छ। किनकि घरमा नि हजुर